टप किनेको छु यहाँ हेर्नु है।
Cheers.
यो मान्छेले मलाई जाम कि जाम भनेको पनि गर्नुहुन्छ। यस्तो पिम्पलै पिम्पल लिएर फर्स्ट टाइम जानु लागेको। हामी चाहिँ भिडियो सुट गर्दै थियौँ, अब त्यत्रो कराइ कराइ बोलेको थिएँ, माइकै अन रहेन रहेछ।
Cheers.
Hi guys, welcome back to my channel. हामीले चाहिँ आज डिनर डेट गर्ने सोचेको छौँ होइन, घरमै टक्कसँग मिठो मिठो खानेकुरा पकाएर। अनि अहिले चाहिँ म भर्खर बिग मार्टबाट आएको, के के ल्याएँ भनेर देखाउँछु ल हजुरलाई। सुरुमा चाहिँ छ यो वर्ल्डको नम्बर 1 नाचो है, डोरिटोसको नाचो एकदम मिठो हुन्छ नि त। सो यो लिएको मैले सुरुमा। त्यसपछि यो चाहिँ प्रशान्तले लिनुभएको है, करेन्टको फापरको चिप्स अरे। अब एट the end होइन गाइज, मैदाको होस् कि फापरको होस् कि जेसुकै होस्, तेलमा तारेपछि अनहेल्दी भइहाल्यो कि, त्यो नाटकै रह्यो। त्यो पनि कस्तो हुँदो रहेछ ट्राई गर्न मजा आउँछ है। कस्तो प्याकेजिङ पनि युनिक देखिरहेछ। अनि अर्को चाहिँ छ यो 2 PMको अकबरे ट्विङ्स अरे, अकबरेवाला कुरकुरे मिठो छ। हामीले चाहिँ बेसिकली धेरै स्न्याक्स ल्याएको छ। अनि यो चाहिँ मलाई एकदम धेरै मनपर्छ, यो थ्री एङ्गल म्याड एङ्गलको डुप्लिकेट थ्री एङ्गल मिठो हुन्छ, यो मलाई मिठो लाग्छ, त्यही भएर यो लिएको छ। अनि लिएको छ मुङ दाल, त्यसपछि एउटा फ्रुटो जुस। अनि मेरो सेल्सनको स्याम्पू सकिएर चायाले चिलाएर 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 घाउ भइसकेको थियो, त्यही भएर सेल्सनको स्याम्पू। एन्ड then यो भुजिया, एन्ड then मैदाको पिठो, अनि लिएको छ भुजा। त्यसपछि लिएको छ एउटा आँटाको पिठो। यो आँटाको पिठो र मैदाको पिठो चाहिँ दिउँसो दिउँसो खाजा खानको लागि के के पकाउनु हुन्छ नि त, त्यही भएर लिएको हो। अनि लिएको छ हामीले यहाँनिर चिकन। सो यति नै हो। अब मिठोसँगले पकाउने ओर्ने अनि डिनर डेट नाइट। सुरुमा चाहिँ चिकन बनाइहालेँ होइन। चिकन चाहिँ मैले फिला फिलावाला ल्याउनु भएको छ क्या प्रशान्तले। अनि मैले चाहिँ के सोचेको छु भन्दाखेरि प्यानमा जस्तो नर्मली ग्रिल गरिदिने सोचेको छु। सो चिकन चाहिँ बनाइहाल्छु म। प्यान जुठो रहेछ, पहिला प्यान मोल्नु पऱ्यो। गाइज हेर्नु न, यो चाहिँ के भएको भन्नुहुन्छ भने म चाहिँ यहाँनिर मासु बनाउँदै थिएँ, अनि मासुको फिला टक्क तेलमा हाल्दा टक्क तेल उछिटेर नि यहाँ पुरै पोलो। अनि यो बनगाड लगाएको यस्तो पोलिरहेको छ भतभती। यो बनगाडले शीतल चाहिँ हुनुपर्ने हो, माया हजुरको हातमा पिरो थियो जस्तो लाग्यो मलाई त।
होइन।
यो पल्टाउनु त अब।
अलिक पर
म त परै भएको छु।
पल्टाउनु।
हँ? त्यो च्याप्ने छ चिम्टी।
त्यो चिम्टी त मैले यहाँ राखेको नि हो
हो त, चिम्टीले चाहिँ टक्क पल्टाउनु हुन्छ। हामीहरू चाहिँ अघि स्विमिङ गरेर आएको हो क्या। मैले चाहिँ आजदेखि स्विमिङ सिक्न थालेको। अनि आएर नुहाएको पनि छैन, कपाल अरर नरर भइरहेको छ, नुहाउनु पनि पर्ने, पोलेर यहाँनिर उखरपात भयो त्यो माथि। हे भगवान्, दाग साग चाहिँ नबसोस् भन्ने अर्को टेन्सन छ। के गर्नु, एक प्याकेट चिप्स चाहिँ हामीले यहाँ सकाउनु लागिसक्यो मासु नै पाक्नुभन्दा अगाडि। यो चाहिँ म्याड एङ्गल, म्याड एङ्गलको डुप्लिकेट मिसमा थ्री एङ्गल। माया पल्टी पल्ट। ए मुखमा कपडा छोपेर गर। पल्ट्यो सबै। गाइज ल हेर्नुहोस् है, हाम्रो त चिकन पाक्यो अरे पुरा। यहाँ डिनरको हाम्रो सेटअप पनि भइसक्यो।
त्यो त त्यहाँनिर दुइटा।
यो यहाँ हेर्नुहोस्, टक्कसँगले हामीले यहाँनिर क्यान्डल बालेको छ, रोमान्टिक डिनर सेटअप। यो चाहिँ भयो चिकन बनाएको, माथिबाट डढेकोदेखि पनि भित्र एकदमै दामी छ है, मिठो छ पुरै। यसरी हामी चाहिँ रोमान्टिक क्यान्डलहरू बालेको छ। यहाँ बसेर भुइँमा बसेर खाने हो कि हाम्रो, फेरि भुइँमा बस्नेवाला सिस्टम छ घरमा। अनि ऊ त्यहाँबाट मुनलाइट पनि हानिराखेको छौँ होइन। यहाँ हेर्नु है, टक्क लाइट बाल्दाखेरि यस्तो दामी भाइब आउँछ है, लाइट निभाउँदाखेरि चाहिँ पुरै रोमान्टिक भाइब आउँछ। यो चाहिँ अलिक गजाङ गजाङ भयो, म यो राख्तिर आउँछु म। यस्तो छ है हाम्रो माहौल चाहिँ, अलिक अँधेरो अँधेरो छ, तर हामीले भाइबको लागि चाहिँ यस्तो अँधेरो बनाएको है।
ए चेस।
चियर्स।
बबाल, नेक्स्ट लेभल बबाल।
केएफसी जस्तै भयो नाचोस। कस्तो मिठो नाचोस यो डोरिटोसको। दबाई। मजा आयो।
मजा आयो। चेस।
चियर्स। यो फिला के बनाउन पनि एकदमै धेरै सजिलो छ अनि मिठो पनि हुन्छ। सिम्पली फिला किनेर ल्याउने अनि नुन मसला थोरै सोया सस अनि के अरे त्यो के को पेस्ट, लसुन र अदुवाको पेस्ट हाल्ने, म्यारिनेट गर्ने, तेलमा इच साइड यतापट्टि 10 मिनट उतापट्टि 10 मिनट गरेर पल्टाएर पकाउने छोपेर। यस्तो जुसी हुन्छ, तर छोपेर पकाउने, छोप्नु भएन भने चाहिँ के हुन्छ भन्दाखेरि सुक्खा न सुक्खा हुन्छ होइन, जुस तान्छ सबै। न छोपेर मजाले पकाउनु भयो भने चाहिँ जुसी न जुसी मिठो हुन्छ।
त्यो भन्डा
यस्तो मजाले पाक्छ नि भित्रसम्म होइन। छोपेर बनायो भने चाहिँ यस्तो जुसी हुने हो क्या, नभए त सुक्खा हुन्छ।
दामी हो।
अनि भित्रसम्म पाक्छ अनि यति मिठो हुन्छ। मेहनत पनि केही लिटरली केही मेहनत लागेको त भन्नु।
छोपिदिने सक्यो।
यसो नुन मसला हालेँ, सुसु म्यारिनेट गरेँ, छ्याप्प छोपिदिएँ, यसले पाक्को आफै।
एक साइडतिर पकाउने, फेरि अर्को साइडतिर गर्ने।
पल्टाइदिनु सक्यो, जसले पनि पकाउनु सक्छ क्या इजिली। मिठो भयो त्यो 1 घन्टा लाएर पकाएको चिकनभन्दा मिठो हुन्छ नि। सो हामीले चाहिँ एकदमै रोमान्टिक डिनर डेट गरिसक्यौँ होइन। अनि अघि मेरो पोलेको हेर्नु यहाँनिर नजिकबाट दुईवटा फोका फोका आउन लागेको छ क्या, रातो भएको छ पुरै यो लाइन। I don't know क्यामेरामा देखिएको छ कि छैन, तर एकदम धेरै पोलिरहेको छ। अनि धन्न हतार हतार मलम लगाइहालेँ, नभए मेरो स्योर यहाँनिर फोका आउँथ्यो। अहिले हेर्नु त कस्तो भएको छ रातै। अब चाहिँ म नुहाएर स्किन केयर गरेर going to bed. Hi guys, another day. अनि मैले चाहिँ उठेर खाना खाइसकेँ होइन। अनि खाना खाइसकेपछि फेरि भोक लाग्यो। अनि मैले के बनाएको छु हेर्नुहोस् त, यहाँनिर यस्तो मिठो देखिरहेको छ होइन। अब फ्यान्सी वेमा भन्नुपर्दाखेरि चाहिँ प्यानकेक पनि भनिन्छ, तर अब हाम्रो नेपालीको भाषामा भन्नुपर्दाखेरि चाहिँ गिलो रोटी टक्कसँग आँप र महसँग। यो गिलो रोटी यसमा चोबेर खाँदा यति मिठो हुन्छ, हजुरलाई के भन्नु म। मैले हिजो त मलम लगाएँ नि, त्यही भएर यहाँनिर कुनै पनि फोकाहरू उठेन, नभए हिजो मेरो मुख पोलेको थियो, तर कुनै पनि फोकाहरू उठेन। अब चाहिँ म यो खान्छु ल। यो चाहिँ मैले मैदाको बनाएको हो, हजुरहरूले जेको पिठो त्यसकै बनाउँदा हुन्छ। रोटी त हो एट the end होइन, अलिकति पानी हालेर बनाएको हो। दुध पनि रहेन रहेछ क्या, दुध भएको झन् मिठो हुन्थ्यो। टक्क यसरी यहाँ है झर्छ पो क्या हो, टक्क यसरी यहाँ चोब्ने। चुम्मेश्वरी चुम्मेश्वरी, कसम भनेको होइन, यो म्याङ्गो अलिकति काँचो काँचो छ, नभए मजाले पाकेको आँप भएको भए चाहिँ म पिठोमै मिसाएर अनि पकाउने सोचिरहेको थिएँ क्या। पिठोमै आँपको त्यो मिक्सचर लेदो मिसाइदियो, अनि अलिकति हनी हाल्यो, अनि थोरै घिउमा पकायो रोटी। यस्तो मिठो भइरहेको छ, म एक्सप्लेन गर्न सकिरहेको छुइनँ, त्यति मिठो भइरहेको। कम्बा खाने अनि आँप टोक्ने। नो, यस्तो ठुलो समस्या भयो नि, के भयो भन्नु न, मैले चाहिँ मेरो आइप्याड चार्जमा हालेको थिएँ क्या, अनि अहिले लाइन गयो अनि मेरो फोनमा चार्ज सकियो क्या, 3% मात्र चार्ज छ फोनमा। अहिले यो भिडियो खिच्दा खिच्दै पनि अफ हुनसक्छ होइन। अनि अब आइप्याड लिनु पऱ्यो भनेर जान्छु त आइप्याड चार्ज नै भएको रहेन रहेछ, लाइन पनि छैन, मसँग पावर ब्याङ्क पनि छैन, मेरो फोन पनि 3% चार्ज छ अनि आइप्याड पनि अफ छ। कस्तो इरिटेटिङ। अब योभन्दा ठुलो समस्या के हुनसक्छ? मेरो फोन पनि अफ भयो भने म के गरेर बाँच्नु? अनि मेन कुरा त कामै हुँदैन मेरो केही। मैले भर्खर युट्युब भिडियो एडिट गरेँ, अब थम्बनेल बनाउनु पऱ्यो, लाइन पनि गयो भन्दै हेरेको त अफ पो रहेछ, अफ छ, अफ हुन्न। अब यो फोन चाहिँ राखिहाल्छु, फेरि यो पनि अफ पनि छैन। ओके गाइस, सो म चाहिँ रेडी भइसकेको छु। अहिले चाहिँ म पसल जानु लागेको, अनि लाइन पनि आएको छैन, मेरो फोनमा चार्ज पनि छैन नि त। सो म पसल गएको वरिको चाहिँ खिच्दिनँ, सिधै पसलमा पुगेपछि मात्र भ्लग गर्छु। अनि म चाहिँ रेडी पनि भएँ होइन। मैले चाहिँ मेकअप नलगाएको आज 4 दिन भइसक्यो। मैले मेकअपको नाममा एम पनि लगाएको छैन, अलिकति कन्सिलर समेत लगाउँदै लगाएको छैन। नो मेकअप च्यालेन्ज लिइरहेको छु मैले। अनि म पसलमा चाहिँ यस्तो पिम्पलै पिम्पल लिएर फर्स्ट टाइम जानु लागेको, त्यहाँ सबैजना छक्क पर्नुहुन्छ होला। झन् आजकल स्विमिङ गरेर हेर्नु यहाँ कस्तो भएको छ अनुहार त मेरो। गाइस, म चाहिँ महारानी आइओरी हेर्न सक्नुहुन्छ, टक्कसँग सजिएर मेकअप गरेर, मेकअप गर्दिनँ भनेको थिएँ, तर यस्तो हेभी लुगा लगाएपछि मेकअप त गर्नै पर्यो होइन। अनि हामी चाहिँ भिडियो सुट गर्दै थियौँ, अब चाहिँ खाजा खाने टाइम भयो। यो यस्तो दामी सररा सेट आएको छ महारानीमा। ओ my God, my face.
आफूलाई हो, ऐनामा हेरेर आफै ऐनामा हेरेर कुबुले।
आफूले आफूसँग बिहे गरेर।
फेस। दिदी, यता हेर्नु त। तपाईँ गङ्गा कि जमुना रे? जमुना। अनि गङ्गा चाहिँ खोइ गङ्गा के गर्दैछ?
कति ढिलो आएको त।
कबुल हो।
सो गाइज, म चाहिँ महारानीबाट निस्किसकेको छु। आज हामीले यति धेरै सुटहरू गरेको छौँ होइन, तिजको सुट गऱ्यौँ, त्यसपछि अरू कन्टेन्टहरू बनायौँ यति धेरै। म अघि आएको थिएँ नि त, म त लगभग 1 बजीतिर महारानी आएको, अहिले 6 बजिसक्यो क्या। दिनभर नै मस्त काम गरेँ। अनि प्रशान्त मलाई लिन आउनुभयो, मैले चाहिँ स्कुटी त्यही पसलमै छोडिदिएर आएँ। अहिले चाहिँ हामी जाँदैछौँ भाटभटेनी, के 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 सामानहरू किन्नुपर्ने छ। सो अहिले हामी जाँदैछौँ भाटभटेनी। गाइज, हामी चाहिँ बेलुका बेलुका जिमको साटो स्विमिङ जान थालेको छौँ नि त। अनि आज मलाई स्विमिङ जानै मन छैन, नजाने भनेको। यो मान्छेले मलाई जाऊँ कि जाऊँ भनेको पनि गर्नुहुन्छ।
जानै पर्छ, जानै पर्छ।
म त जाँदै जान्न आज त। मलाई जान मन छैन क्या साँच्ची नै भने।
म त तानेर लान्छु, बोकेर लान्छु।
म त कस्तो उल्टी होला जस्तो भइसक्यो त्यो फिलिङले नै जानुपर्छ भन्ने सोचेर।
होइन होइन, यहाँनिर अब सामानहरू किनेर चस्मा सस्मा लाउनु थालेपछि त्यो अहिले नै गएर हामफालौँ हामफालौँ हुन थाल्छ क्या तिमीलाई।
मलाई कस्तो भइरहेछ कि तिमी कस्तो बुझ्दैनौ हौ, मलाई उल्टी होला जस्तो भइरहेछ। उफ, मेरो टाउको पनि दुखिरहेछ। आज दिनभर पसलमा काम गरेको नि त, अनि त्यो माइक लाएर बोल्ला बोल्ला गरेको थिएँ, त्यसको बाजे दुई तिनवटा भिडियोमा त माइक नै बिग्रेछ त, हल्लेछ, मेरो आवाजै रेकर्ड भएन छ। म त इरिटेट भएर कस्तो गाह्रो भइरहेछ मलाई त साँच्ची भन्नुपर्दाखेरि। त्यत्रो कराई कराई बोलेको थिएँ, माइकै अन रहेन रहेछ, के बिग्रेको रहेछ कि के भयो पनि आवाजै छैन भिडियोमा। म के गर्नु त भिडियोको भन्नु न आफै। कस्तो म त रुनै मन लागिरहेछ। दिनभर काम गरेर आयो, अनि त्यो अफ हुँदाखेरि के हुन्छ भन्नु त, आवाजै छैन क्या भिडियोमा। आवाज पनि आउँदैन, तर आउन लागेको छ। आज मेरो कति ब्याड डे हो।
म भोइस ओभर गरिदिन्छु तिम्रो त्यो भिडियोमा।
हजुर गरेर हुन्छ भोइसमा के बोल्ला, म फेरि यस्तो फनीवाला कुराहरू बोलेको थिएँ क्या। गर्लफ्रेन्ड डे हो ल, गर्लफ्रेन्डको मुख हेर्ने दिन पो हो त, ल अब आफ्नो बुढालाई मेन्सन गर्नु यस्तो यस्तो भनेको थिएँ।
त्यो पनि भन्नु होला नि त,
दिनभर मेहनत गरेको थिएँ नि त माया, मेहनत गरेको मान्छेले पनि यस्तो डिजर्भ गर्छ त।
गर्दैन नि त। अब भोइस ओभर गर्ने नि त,
मेहनत गरेपछि त अब त्यसको फल खान पाउनु पऱ्यो नि त।
फल चाहिँ खान पाउनु पर्ने हो।
दिनभर रिङ्गटा लागुन्जेल काम गरेर आएको, अनि कतिवटा भिडियो मात्रै रेकर्डै भएको छैन। त्यो माथि स्विमिङ जाऊँ भन्नु जाने यस्तो भइरहेछ। मान्छेलाई चाहिँ भोक लागिरहेछ, रिङ्गटा लागिरहेछ, हात खुट्टा कामिरहेछ, टाउको दुखिरहेछ, रुन मन लागिरहेछ बसेर उहाँमा। अनि स्विमिङ जानु अरे स्विमिङ। माया तिमी जे भन, म स्विमिङ चाहिँ जाँदै जान्न।
तिमीलाई धेरै दिन्छ,
There is no way I'm going swimming today.
तिमीलाई धेरै।
I am not going swimming today. आज म जाँदै जान्न। म के गर्छु भन्दाखेरि अब जान्छु अनि महारानीमा भिडियो हाल्छु दुई तिनवटा, क्लासीमा एउटा भिडियो हाल्छु, त्यसपछि म एक मिठो खानेकुरा पकाउँछु हजुरको लागि। म्याङ्गो प्युरे बनायो अरे। यहाँबाट अहिले म पाकेको आँप लिएर जान्छु, अनि दिउँसो मैले खाएको थिएँ नि त्यो बेला चाहिँ प्रशान्तको लागि म्याङ्गो प्युरे बनाएर अनि खुवाउँछु। मिठो भन्नु ल। अनि सो गाइस, मैले चाहिँ भाटभटेनीबाट के के किनेँ भनेर देखाउँछु र हजुरलाई।
ल
सुरुमा चाहिँ हामीले यो किनेको छौँ अहिले खानको लागि फिस, स्पाइसीवाला फिस। त्यसपछि छ यो बफ, होइन बफ होइन पर्क बेकन भनौँ न, एकदम मिठो हुन्छ। एन्ड then यो मैले अहिले भर्खर खानको लागि लिएको अमुलको असली आम भन्ने, यो चाहिँ त्यो आइसक्रिम जस्तै हुन्छ। मैले यस्तो क्युट टप किनेको छु, यहाँ हेर्नु है, यो वाला यस्तो क्युट छ यो, प्याडेड, यहाँ प्याड पनि छ। अलिकति महँगै थियो, 1400 रुपियाँको हो होइन, तर राम्रो छ, लास्ट राम्रो छ पछाडि अगाडि पनि। यो चाहिँ कुन ब्रान्ड भन्दाखेरि आइडियल ब्रान्डको, मेड इन थाइल्यान्ड। एकदमै राम्रो टप किने एउटा। अनि हामी चाहिँ अब स्विमिङ जान्छौँ नि त, आज चाहिँ जान्न म। प्रशान्तको यो ब्ल्याक एन्ड व्हाइट चस्मा, मेरो यो पिङ्क चस्मा, स्विमिङ गर्ने चस्मा, एन्ड then स्विमिङको टाउकोमा लाउने यो क्याप, दुईवटा क्याप। अनि प्रशान्तले लिनुभयो एउटा स्विमिङ सर्ट्स। सो या, यो चाहिँ भयो हाम्रो भाटभटेनी सपिङ हल। कस्तो गनायो त मलाई यार, गनायो त्यो भाटभटेनी, त्यो चाइनाको जस्तो गनायो। मलाई गनायो। झोलाको लोभ गरेर यत्तिकै हामी त कस्तो झोला राख्दैनौँ, गाडीमा झोला राख्नुपर्ने। अब म खान्छु यो म्याङ्गो, ए असली आम अरे, असली आम के छ जानु, असली आम बरफ चाहिँ कसले किनेर खान्छ मैले? स्टुपिड।
एउटा
म नखानेको मलाई खान मन छैन, सरी, मलाई मन नै छैन, बास्ना पनि मन छैन। म खान्छु यो बरफ, असली आम बरफ। असली आमको नाममा के हो यो? चिनी बाहेक केही छैन। कतिको थियो यो? पैसा नष्ट। त्यो हुन्छ नि माया म्याङ्गो चक्लेट, त्यही चक्लेट चिसो बनाएर चुसे जस्तै। म खान्न यो, फालिदिन्छु म त। सो म चाहिँ अब घर गएर महारानीको भिडियो एडिट गरेर हाल्छु, त्यसपछि क्लासीमा पनि हाल्छु एउटा भिडियो, एउटा आँप किन्नु न यहीँबाट, अनि 10 दिन फालिदिने बाहिर लाग्यो। ल है, आँप पनि आयो।
पाकेको हो। दामी मालदा। प्रशान्त चाहिँ स्विमिङ जानुभयो, म चाहिँ जिद्दी गरेर गरेर स्विमिङ गइनँ। अब चाहिँ म चेन्ज गर्छु एन्ड then एकछिन काम गर्छु। क्विकली साँझ बत्ती बालिहाल्नु है त भगवान्लाई। यत्तिको बाली ल्यायो। सो गाइस, मैले चाहिँ यो कम्फर्टेबल आफ्नो नाइट ड्रेसमा पनि चेन्ज गरेँ एन्ड then यहाँनिर म चाहिँ काम गर्न बसिसकेको छु है। टक्कसँग आइप्याड पनि चार्ज गरेँ, बिन ब्यागमा बसेको छु, एकदमै कम्फर्टेबल कजी। यहाँ चार्ज गर्ने दुइटै कुरा राखेर अनि पानी खाएको, पानी सर्केर हिक्का लागिरहेको छ। अब चाहिँ let's work है त। ठ्याक्कै 2 घन्टासम्म चाहिँ म ननस्टप काम गर्छु। अब 2 hour work block. Okay guys, so finally I am done. मेरो टाउको दुख्न फेरि सुरु भइसकेको छ and I was working non stoply है, 2 घन्टा ननस्टप यत्तिकै निहुरेर। अनि मैले महारानीमा 10वटा भिडियो हालेँ क्या, एउटा होइन, दुइटा होइन, तिनवटा होइन, 10वटा भिडियो हालेँ महारानीमा। अनि क्लासीमा पनि एउटा भिडियो हालेँ। त्यसपछि मेरो युट्युब भिडियो पनि अपलोड गरिदिएँ अनि त्यसको पनि थम्बनेल बनाएर त्यो पनि अपलोड गरिदिएँ। सो बेसिकली आजको मेरो to do all tick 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 done, सबै कुरा डन डन डन। यो चाहिँ मैले भर्खरै थम्बनेल बनाएर हालेको क्या चितवनको भिडियोको होइन। अनि त्यसपछि महारानीमा हेर्नु मैले कतिवटा हालेँ, एउटा, दुईवटा, 3, 4, 5, 6, 7, 8, 9, 10, बेसिकली 10वटा भिडियो हालेँ। अहिले त खासै कुनै पनि भ्युज आएको छैन, होपफुली भोलिसम्ममा आउँछ होला। अनि प्रशान्त पनि अघि आउनुभयो स्विमिङ गरेर, अनि मलाई चाहिँ पाइनएप्पल ल्याइदिनु भएको थियो, सिङ्गे ल्याइदिनु भएको थियो, मैले टन्नै खाएँ। बेसिकली खाँदै खाँदै काम गर्दै थिएँ। अब चाहिँ म जान्छु अनि मिठो मिठो खानेकुराहरू बनाउँछु। ओके, अब चाहिँ म बनाउन लागेको खाना भन्दा पनि जस्ट त्यो मैले दिउँसो खाएको थिएँ नि रोटी, त्यही टाइपको रोटी तर म्याङ्गो प्युरे बनाएर। ओके, सो हजुरलाई पनि म देखाउँछु मैले कसरी बनाउँछु भनेर। चाहिँ यहाँनिर लिएको छु थोरै मैदा। अब यो मैदामा चाहिँ म हालिदिन्छु अलिकति अनि चिनी हाल्दा पनि हुन्छ, हाम्रो घरमा चाहिँ चिनी नै छैन, हामी चिनी नै खाँदैनौँ नि त। सो यसमा म हाल्छु अब हनी। ओके, सो मैले चाहिँ यो म्याङ्गो पिसियो अरे यहाँनिर, सो यो प्युरे बनाएको छु, अब यसलाई पनि यहीँ हालिदिने। हनी, म्याङ्गो प्युरे, मैदा हाल्छु, यति यति कुरा हालेको छु अहिलेसम्म। अलिकति घिउ पनि हालिदिने, थोरै घिउ। प्यानमा चाहिँ मैले थोरै घिउ हालेँ। अब यसलाई यहाँनिर हाल्ने। घिउ हालेर मैले त्यो ब्याटर पनि हालेँ। अनि अब यो सानो सानो यस्तो दुलो दुलो छ नि, सानो सानो दुलो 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 पर्छ क्या। एक साइड पाकिसकेपछि पनि बल्ल पल्टाइदिने। यसबाट चाहिँ दुई तिनवटा बन्छ जस्तो छ। यो चाहिँ एउटा भयो फर्स्ट। हेर्नु, यो सानो सानो दुलो दुलो पर्न थाल्यो नि, यस्तो दुलो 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 पर्नुपर्छ। गाइस, मेरो रोटी फ्लप भयो। पुरा रेसिपी सिकाउँदै थिएँ आज, ए भगवान्, पुरा रेसिपी भिडियो सिकाउँदै थिएँ कसरी बनाउने भन्दै आफ्नै फ्लप भयो, जे पाए त्यो भयो। बिहान मैले खाएको यस्तो मिठो, यस्तो दामी सर्लक्कै एकचोटि बनाएको थियो क्या, खोइ के भयो भइहाल्छ। त्यो आँप हालेर हो कि, तर आँप बिनाको पनि ब्याटर बनाएँ, त्यो पनि यस्तै भयो।
के भयो त?
हेर त हाल
अर्को लट पनि आएको।
डढेको यो के बिजोको, म त खान्न यस्तो विरक्त लाग्दो। म त हनीमा चोबेर खाउँ नि यार, एटलिस्ट अलिकति पनि स्वाद पाउनुहुन्छ। यो क्रन्ची क्रन्ची भएर चाहिँ मिठो हुन्छ।
आँप खाएर दाँतै कुडियो।
कता यो हेर न, भित्र चाहिँ गिलो गिलो छ, बाहिर चाहिँ डढेको छ। यो के भएको यो तोरी? बिहानको त यस्तो मिठो भएको थियो, म गर्दै खाएको, त्यो पुरा आँपसँग खाएको, आँप अनि हनीसँग चोप्दै खाएको, त्यो ब्रो बेकरीको क्रोसन खाए जस्तै भएको बिहान त।
त्यो मिठो छ यार।
मिठो छ तर के हो त? हेलो गाइज, अनदर डे। अनि मैले सिधै राति भ्लग गर्दैछु कि, किन भन्दाखेरि आज केही पनि स्पेसल गरिनँ। म उठेँ अनि उठेपछि दिनभर नै मोबाइल चलाएर बसेँ एन्ड then महारानीमा भिडियो एडिट गरेँ, that's it. त्यसपछि स्विमिङ गएँ, भर्खर स्विमिङ गरेर आएको, कपाल पनि चिसै छ होइन। आजकल चाहिँ म स्विमिङ सिकिरहेको छु नि त। आज मेरो थर्ड डे थियो अनि आज चाहिँ मैले जे होस् प्रशान्तको हात छोडेर पनि यस्तो यस्तो गर्दै स्विमिङ गर्न सक्ने भएँ है आज चाहिँ मेरो। अनि अब घर जान्छौँ। डिनर मलाई खान त मन छैन होइन, म त खान्न होला, अब let's see के हुन्छ भनेर। प्रशान्तले मासु चाहिँ किन्न जानुभएको छ यहाँनिर गाडी रोकेर, तर हामी मासु म चाहिँ बनाउँदिनँ, मलाई अनेस्टली बनाउने एनर्जी पनि छैन, खान मन पनि छैन, तर प्रशान्तले खाने भन्नुभयो भने बनाइदिन पनि सक्छु। सो let's see के हुन्छ भनेर। डेजलाई पनि ल्याइदिनु भयो होइन?
मैले त दुइटा पनि ल्याएँ फिला पनि।
लु फिलहाल म त पकाउँदैन, म त म्यारिनेट गरिदिन्छु, आज आफै हाल्नु तेलमा चाहिँ।
ल।
अस्ति यहाँ पोलेर यहाँ घाउै भएको छ यहाँ, अब मेरो दागै छोड्छ होला यहाँ। लु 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 पुच्छर हलाउनु खोजेको हेर न। पुच्छर माया दिदी मिस मी पुच्छर हलाउनु चाहिँ खोज्छ पछाडि हो न, चाक हलाउँछ पुच्छर भन्दै। आऊ त आऊ दिदीसँग आऊ ल। आमा प्यालु प्यालु लम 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 कति एक्सर्साइज त मलाई मिच गर्यो तिमीले, मिच गर्यो के गरेर बस्यो, पर्खेर बस्यो। ल जाऊ आजा त आमा कति फुर्के मैया त्यो, कति फुल्के मैया त्यो, कति फुल्केको छ नि हौ, कति फुल्केको, नाची नाची गर्छु त, डान्स डान्स डान्स। सो प्रशान्त चाहिँ खाइहाल्ने अरे यो फिला, यो चिकन लेग पिस, त्यही भएर म अब म्यारिनेट गरिदिन्छु। अनि हामीले हिजो बनाए जस्तै नै बनाउने हो। हिजो नि त अस्ति पो हो त कि कहिले हो, अस्ति हो। गाइज हेर्नुहोस् है, हाम्रो चिकन तन्दुरी रेडी भइसकेको छ। चिकन फिल्ला यस्तो जुसी नै जुसी, यस्तो दामी देखिरहेछ। हजुर थुक चाहिँ नलिनु है। मैले चाहिँ सुरु गरेँ सानो एक पिसबाट, सानो यो पिसबाट खान्छु ल। मिठो। Milo, you are going to love it. You are going to love it. यस्तो हजुरले खाने यस्तो छ नि, you will love it. मसला, नुन, पिरो, एभ्रिथिङ अन पोइन्ट। उफू पनि खान लागेको खोज्दैछ। ए छैन दिएको हो मैले, उसलाई पनि बास्ना आए जस्तो छ नि त। अब सकिने पनि लागिसक्यो। कस्तो भयो माया?
भयो भयो।
मोबाइल भयो फेभरेट कुरा सकिनु लागिसक्यो। यहाँ मेरो कुकुर पनि खाँदैथ्यो, उसको चाहिँ कलेजो भात। कस्तो छ डेजी? बवाल छ। कस्तो मिठो हुने है। प्यानमा छोपेर म्यारिनेट गरेर पकाउनु कि यो खुट्टा यस्तो मिठो हुन्छ, भित्रसम्म पाक्छ अनि जुसी न जुसी हुन्छ फेरि भित्रसम्म। भयो भयो, यसरी नै खान्छु क्या भुजासँग मिलाएर। गाइज हामी चाहिँ अहिले खाँदैछौँ मोही। लास्टै रिफ्रेसिङ है, बवाल। सो गुड नाइट। अब that's it for today's vlog. म हजुरलाई चाहिँ नेक्स्ट भ्लगमा भेट्छु है त। अनि सबैजनाले like, comment, share, subscribe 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 गर्नुहोस् है त। Bye bye.